स्वागत छ साथीहरू यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले लोकसेवा आयोगले 2075 सालमा नासुपदको प्रथम चरणमा सोधेका प्रश्नहरू लिएर उपस्थित भएको छु। पुरानो प्रश्नहरू कुनै पनि एक्जाममा बारम्बार दोहोरिएर आएको हुन्छ, त्यसैले महत्त्वपूर्ण सामग्री रहेको छ। आशा छ यहाँहरूको लागि केही उपयोगी हुनेछ। प्रश्न नम्बर 1 मा रहेको छ, समूह आई जनजातिको वर्गीकरण र समूह आईआईमा वर्गीकरणमा पर्ने जातिको बीचमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यसमा रहेको छ लोपोन्मुख जाति राजी, अति सीमान्तकृत चेपाङ, सीमान्तकृत धिमाल र सुविधाबाट वञ्चित जुरेल। यसको मैले एन्सर मात्रै लिएर आएको छु, अरू अप्सनहरू चाहिँ लिएको छैन। त्यसरी नै अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2 मा कल्पसूत्रका लेखक तलका मध्ये को हुन्? यसको सही उत्तर रहेको छ भद्रबाहु। प्रश्न नम्बर 3, सतारहरू कुन भाषिक परिवारभित्र पर्दछन्? यसको सही उत्तर रहेको छ अग्नेय सियाली अथवा आग्नेय पनि भनिन्छ। अर्को प्रश्न रहेको छ, मुण्डक उपनिषद, मुण्डकी उपनिषद र प्रश्न उपनिषद कुन वेदसँग सम्बन्धित छन्? यसको सही उत्तर रहेको छ अथर्ववेद। प्रश्न नम्बर 5 मा रहेको छ, आर्थिक सर्वेक्षण 2075-76 अनुसार आर्थिक वर्ष 2073-74 मा कुल ग्रास्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 28.8%। प्रश्न नम्बर 6 मा रहेको छ, चौधौं योजनाको अन्तसम्ममा विद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 2301 मेगावाट। प्रश्न नम्बर 7 मा रहेको छ, जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ? समूह आईमा पोषण तत्त्व रहेको छ, समूह आईआईमा खाना रहेको छ। फलाम केमा पाइन्छ, चिल्लो पदार्थ केमा पाइन्छ र क्याल्सियम केमा पाइन्छ, त्यसरी नै आयोडिन पनि केमा पाइन्छ भनेर दिएको छ। तल अप्सन चाहिँ मैले एन्सर मात्रै लिएर आएको छु। फलाम गहुँमा, चिल्लो पदार्थ भटमासमा, क्याल्सियम बन्दाकोपीमा र आयोडिन नुनमा पाइन्छ। त्यसैले यो अप्सन करेक्ट रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, विद्युतका पिता कसलाई भनिन्छ? विद्युतका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ माइकल फराडे। प्रश्न नम्बर 9 मा रहेको छ, तलका जोडाका बारेमा विचार गर्नुहोस्। यसमा एकातिर उपकरणहरू दिइएको छ र अर्कोतिर उपकरण आविष्कार गर्ने वैज्ञानिकहरूको नाम दिइएको छ र यसमा तल हामीले अप्सनबाट चेक गर्नुपर्ने हुन्छ। यहाँ printing press Johannes Gutenberg, radar Robert Watson Watt, television Alexander Graham Bell। अब यिनीहरूमध्ये कुन चाहिँ जोडा ठिक हो त त्यो हामीले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। अप्सन नम्बर एमा रहेको छ ए र 2 मात्र ठिक, बीमा रहेको छ 2 र 3 मात्र ठिक, सीमा रहेको छ 1 मात्र ठिक र डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 1 र 2 मात्र ठिक। प्रश्न नम्बर 10 मा रहेको छ, ओजोन तहको क्षयीकरण नाप्ने इकाइलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ डब्सन युनिट। त्यसरी नै प्रश्न नम्बर 11 मा रहेको छ, प्रश्न नम्बर 11, विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 1961। त्यसरी नै अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 12, आसियानको संस्थापक राष्ट्र कुन होइन? दिएकाहरूमध्ये आसियानको संस्थापक राष्ट्र कुन होइन? भियतनाम। भियतनाम बाहेक अरू सबै आसियानका संस्थापक राष्ट्रहरू हुन्। त्यसरी नै प्रश्न नम्बर 13 मा रहेको छ, पृथ्वीको जुम्ल्याहा ग्रह कुन हो? पृथ्वीको जुम्ल्याहा ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र, अप्सन नम्बर सी। प्रश्न नम्बर 14 मा दिएको छ, काठमाडौँमा सम्पन्न चौथो बिमस्टेक सम्मेलन घोषणापत्रले कतिवटा सहयोगका क्षेत्रहरूलाई पहिचान गरेको छ? यसको सही उत्तर रहेको छ 16। प्रश्न नम्बर 15 मा रहेको छ, कुन ग्रहलाई सुनौलो ग्रहका नामले समेत चिनिन्छ? यसको सही उत्तर रहेको छ शनि। प्रश्न नम्बर 16 मा रहेको छ, अमेरिकन स्वतन्त्रताको घोषणाको मस्यौदाकार अथवा लेखक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी थोमस जेफरसन। त्यसरी नै प्रश्न नम्बर 17 मा रहेको छ, खड्ग निशाना अड्डाको स्थापना कसले गरेका थिए? यसको सही उत्तर रहेको छ चन्द्र शमशेरले। प्रश्न नम्बर 18 मा रहेको छ, बंगालको खाडीको कुन सामुद्रिक चक्रपातका कारण नेपालमा 2075 सालमा ठण्डी बढेको थियो? यसको सही उत्तर रहेको छ फेथाई। प्रश्न नम्बर 19 मा रहेको छ, तल दिइएका कथनहरू ठिक बेठिक के हुन् पत्ता लगाउनुहोस्। ए मा रहेको छ, संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 मा बसेको थियो। बी मा रहेको छ, 2063 माघ 1 बाट नेपालको अन्तरिम संविधान 2063 लागू भएको थियो। यहाँ अप्सनहरू रहेका छन्, ए ठिक, 2 बेठिक, ए र 2 दुवै ठिक, 2 र 1 बेठिक र लास्टमा रहेको छ 1 र 2 दुवै बेठिक। यसको सही उत्तर रहेको छ 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 20, कुन समुद्रको किनाराले तीनवटा महादेशलाई छुन्छ? यसको सही उत्तर रहेको छ भूमध्य सागर। प्रश्न नम्बर 21 मा रहेको छ, तलका भनाइ मध्येबाट गलत भनाइ छान्नुहोस्। अप्सन नम्बर 1 मा रहेको छ, रातो रक्तकणिका सबैभन्दा लामो समयसम्म बाँच्न सक्छ। भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ। दारी काट्दा उन्नतोदर ऐनाको प्रयोग गरिन्छ। केशर फूलको पुष्पकेशर स्टिग्मा हो। यसको गलत भनाइरहेको छ सी नम्बर, दारी काट्दा उन्नतोदर ऐनाको प्रयोग गरिन्छ। अप्सन नम्बर सी बाहेक अरू सबै सही रहेका छन्। प्रश्न नम्बर 22 मा रहेको छ, तलका मध्ये कुन संगठन संयुक्त राष्ट्र संघको विशिष्टीकृत एजेन्सी होइन? यसको सही उत्तर रहेको छ विश्व व्यापार संगठन। विश्व व्यापार संगठन संयुक्त राष्ट्र संघको विशिष्टीकृत एजेन्सी होइन। प्रश्न नम्बर 23, चालु आर्थिक वर्ष 2075-76 को बजेटको सम्बन्धमा निम्न तथ्यहरू ठिक बेठिक के छन्? एमा रहेको छ रु 850 अर्ब रकम चालु खर्चमा विनियोजित गरिएको छ। बीमा रहेको छ रु 831 अर्ब राजस्व संकलन गर्ने लक्ष्य राखिएको छ। यसको सही उत्तर रहेको छ 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 24 मा रहेको छ, तल दिइएका दुवै तथ्यहरू एकअर्कासँग कारण र प्रभावको रूपमा सम्बन्धित वा असम्बन्धित पनि हुन सक्छन्। ती लक्ष्यहरूको सम्बन्धमा सबैभन्दा उपयुक्त विकल्प रोज्नुहोस्। एमा रहेको छ, योग तथा व्यायामको महत्व समाजको हरेक कुनाबाट महसुस गरिएको छ। बीमा रहेको छ, स्वच्छ जीवन शैलीका बारे समाजमा सचेतना बढ्दो छ। अब अप्सनहरू हेरौँ। अप्सन नम्बर एमा रहेको छ, पहिलो तथ्य कारण तथा दोस्रो प्रभाव, दोस्रो तथ्य तथा पहिलो प्रभाव हो। सी नम्बरमा रहेको छ, दुवै तथ्यहरू असम्बन्धित कारणहरू हुन्। अप्सन नम्बर डीमा रहेको छ, दुवै तथ्यहरू कुनै अर्कै कारणको प्रभाव हुन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर एमा पहिलो तथ्य कारण तथा दोस्रो प्रभाव हो। त्यसरी नै अर्को प्रश्न रहेको छ, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन्? यसमा नदीहरूको नाम रहेको छ Mississippi, Missouri, Colorado, Rio Grande र कोलम्बिया। यसको सही उत्तर रहेको छ 2, 3 र 5 मात्र। प्रश्न नम्बर 26 मा रहेको छ, तलका भनाइहरू मनन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। 1 मा रहेको छ, नेपालको भावर प्रदेश चुरे पर्वतमालाको उत्तरतिर पर्दछ।
2मा रहेको छ, नेपालको तराई क्षेत्रले कुल भूभागको 15% भूभाग ओगटेको छ। 3मा रहेको छ, शिवपुरी तथा पुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खलामा पर्दछन्। यसको सही उत्तर रहेको छ 1, 2 र 3 सबै ठिक, अप्सन नम्बर सी। प्रश्न नम्बर 27मा रहेको छ, समूह आईमा नेपालमा पाइने वनको वर्गीकरण र समूह आईआईमा जोडा उक्त वनस्पति पाइने उचाइ उल्लेख गरिएको छ। यी दुई बीच जोडा मिलाई कोटबाट सही उत्तर छान्नुहोस्। एमा रहेको छ समशीतोष्ण सदाबहार कोणधारी जंगल, शीत मरुभूमिको वनस्पति, समशीतोष्ण पतझड जंगल र लेकाली वनस्पति र घाँसे मैदान। यसको सही उत्तर रहेको छ समशीतोष्ण सदाबहार कोणधारी जंगल 1500 मिटर उचाइमा पाइन्छ भने अर्को शीत मरुभूमिको वनस्पति 5500 मिटर उचाइमा पाइन्छ। समशीतोष्ण पतझड जंगल 2500 मिटरको उचाइमा पाइन्छ भने लेकाली वनस्पति र घाँसे मैदान 4500 मिटर उचाइमा पाइन्छ। अर्को प्रश्न रहेको छ, समूह आईमा र समूह आईआईमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। नम्बर एमा रहेको छ टिङ्कर भन्ज्याङ, टिङ्कर भन्ज्याङ दार्चुलामा पर्दछ। नाम्चा भन्ज्याङ मुगुमा पर्दछ। त्यसरी नै किमाथाङ्गा भन्ज्याङ सङ्खुवा सभामा र चाबुक भन्ज्याङ ताप्लेजुङमा पर्दछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। यसको पनि मैले एन्सर मात्रै लिएको छु, अरू अप्सनहरू लिएको छैन। प्रश्न नम्बर 29मा रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। एकातिर संवैधानिक व्यवस्था र अर्कोतिर संविधानको धाराहरू दिएको छ। कुन धारामा कुन संवैधानिक व्यवस्था गरिएको छ हेरौँ। राज्यका नीतिहरू धारा 51, प्रतिनिधि सभाको गठन धारा 133, सर्वोच्च अदालतको अधिकार क्षेत्र धारा 84 र महालेखा परीक्षकको काम कर्तव्य र अधिकार धारा 241। अब यिनीहरूमध्ये कुन चाहिँ सही हो त? यहाँ अप्सनमा हेरौँ। 1, 2 र 3 मात्र, 1 र 4 मात्र, 2 र 3 मात्र र 1 मात्र सही भनेको छ। यसको सही उत्तर चाहिँ 1 र 4 मात्र रहेको छ, अप्सन नम्बर बीमा रहेको छ। राज्यका नीतिहरू धारा 51मा र महालेखा परीक्षकको काम कर्तव्य र अधिकारको व्यवस्था चाहिँ धारा 241मा गरिएको छ। त्यसरी नै अब अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 30मा रहेको छ, समूह आई र समूह आईआई बीचमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सुकरात ग्रिसको Athens, Mother Teresa Albania, Sigmund Freud Austria र कार्ल मार्क्स जर्मनी। हस् त साथीहरू, आजलाई यति नै। आशा छ यहाँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।